लाखौं किलोमिटर टाढा रहेको सूर्यको स्थानले आज हाम्रो भान्सामा कुन तरकारी पाक्छ भन्ने कुरा तय गर्छ भन्दा सायद पत्यार नलाग्न सक्छ है।
सुन्दा त अलि अचम्मै लाग्छ नि।
हो, तर आजको हाम्रो यो गहिरो अध्ययनले ठ्याक्कै यही रोचक कुरालाई प्रश्न पार्दैछ। आज हामी वृष सङ्क्रान्ति र यसले हाम्रो मौसम, कृषि र संस्कृतिमा ल्याउने उथलपुथलको बारेमा चर्चा गर्दैछौँ।
सुन्दा अचम्म लागे पनि यसको पछाडि एकदमै गहिरो विज्ञान र खगोलीय गणित लुकेको छ। सौर्यमान अनुसार आज सूर्य पहिलो राशि मेषबाट दोस्रो राशि वृषमा प्रवेश गर्दैछ।
भनेपछि आज महिनाको पहिलो दिन भयो।
एकदम। अनि महिनाको पहिलो दिनलाई सङ्क्रान्ति भनिन्छ नि त, जसलाई दान र पुण्यको हिसाबले पनि निकै महत्त्वपूर्ण मानिएको छ स्रोतमा।
परम्परागत रूपमा हेर्दा पुरानो अन्न सकिँदै गर्दा बाँड्ने चलन पनि त थियो होला नि।
हो त नि। खेतीपातीको व्यस्त समय सुरु हुनु अघि समाजमा खाद्यान्न बाँड्ने यो एउटा एकदमै व्यावहारिक तरिका पनि थियो।
यसो सोच्दा त हामीले सधैँ सुन्ने यी 12वटा राशिको चक्र वास्तवमा प्रकृतिको एउटा विशाल अलार्म घडी जस्तै पो रहेछ।
ए हो नि, साँच्चै।
जस्तो कि घडीमा अलार्म बज्ने बित्तिकै ल उठ, अब नयाँ मौसम सुरु भयो भनेर प्रकृतिले हामीलाई सङ्केत दिएको होस् के।
तर त्यो अलार्म मात्र होइन नि, यो त प्रकृतिको एउटा सिङ्गो अपरेटिङ सिस्टम नै परिवर्तन भएको सङ्केत हो।
ए, कसरी नि?
खासमा सूर्य वृष राशिमा पुग्नुको अर्थ उत्तरी गोलार्धमा घामका किरणहरू अझै सिधा पर्न थाल्नु हो। यसले गर्दा जमिन धेरै तात्छ अनि त्यही तातोले हावाको चापमा परिवर्तन ल्याएर सुक्खा पश्चिमी हावालाई तान्न थाल्छ।
ओहो, अनि त्यही हावा र बढ्दो तापक्रमले गर्दा नै जेठ महिनामा टड्कारा घाम लाग्ने, छिनछिनको पानी पर्ने र बाक्ला काला बादलहरू देखिन थाल्ने रहेछन्।
एकदम सही। असारको रोपाईको लागि धानको बिउ छर्ने र खेत जोत्ने मुख्य चटारो पनि त यही बेला सुरु हुन्छ नि त।
भनेपछि लगातारको वर्षा सुरु हुनु अघि यो महिनालाई प्रकृतिको रिहर्सल भन्न मिल्छ होला है?
रिहर्सल भन्दा पनि यसलाई मनसुन अघिको एउटा तयारी कक्ष भन्नु अझ सटिक हुन्छ जस्तो लाग्छ मलाई।
तयारी कक्ष।
यसको पछाडि ठूलो वैज्ञानिक कारण छ के रे। लगातारको झरी पर्नु अघि माटोलाई खुक्लो बनाउन र पानी सोस्न सक्ने क्षमता बढाउन यो छिनछिनको पानी आवश्यक पर्छ।
ए, अनि घामको पनि त भूमिका होला नि त्यसमा।
हो नि, त्यति मात्र होइन, यही टड्कारा घाम लागेको बेला खेत जोत्दा माटोभित्र लुकेका हानिकारक किराहरू घामले गर्दा नष्ट हुन्छन्। यो त प्रकृतिको आफ्नै कीटनाशक विधि हो भनौँ न।
क्या गजब! हामीले सामान्य खेत जोत्ने काम भन्ठानेको कुरा त प्रकृतिको इकोसिस्टमको एउटा ठूलो हिस्सा पो रहेछ।
पक्कै पनि, आकाशको खगोलीय चक्रले जमिनको रसायन र कृषिको चक्रलाई यसरी नै तयार गरिरहेको हुन्छ।
अनि यो तयारी त आकाश र खेतमा मात्र सीमित छैन नि त, भान्सामा पनि यसको जादु देखिन्छ।
एकदमै।
स्रोतमा उल्लेख भएअनुसार चिचिला लागेका भोक्टे, मज्रिँदै गरेका आँप अनि बाँसका कलिला मुनाहरू, यी कुरा सुन्दा नै मुखमा पानी आउँछ।
अझ त्यो छिपछिपे पानीमा मारिएका साना असला माछाको चटनीको स्वादलाई पनि बिर्सन मिल्दैन है। यहाँनिर जीवविज्ञान कस्तो रोचक छ भने,
भन्नुहोस् न।
त्यो पश्चिमी हावा र त्यही छिनछिनको वर्षाले गर्दा नै माटोमा दबिएर बसेका बाँसका मुनाहरूले उम्रिने सङ्केत पाउँछन्।
ए, अनि माछाको कुरा नि?
अर्कोतर्फ खोलामा हिउँदको पानी सुकेर सतह कम हुने बेला भएकाले साना असला माछाहरू सजिलै भेटिन्छन् नि त। बढ्दो गर्मीमा शरीरलाई शीतलता दिने अमिलो स्वाद र हल्का प्रोटिनको सन्तुलन यही मौसमको आवश्यकता हो।
यो कुराले त साँच्चै अचम्ममा पार्छ। आकाशमा सूर्यले राशि परिवर्तन गर्नु त एउटा देख्न नसकिने खगोलीय गणित हो नि त, होइन र?
हो नि।
तर तल पृथ्वीमा त्यही परिवर्तनलाई हामी जिब्रोले स्वाद लिएर भौतिक रूपमै महसुस गरिरहेका छौँ। खगोलीय गणितलाई सिधै जिब्रोको स्वादमा बदल्ने प्रकृतिको तरिका चाहिँ निकै जादुमय लाग्यो मलाई।
हो, त्यही भएर गर्दा वृष सङ्क्रान्तिलाई क्यालेन्डरको एउटा सामान्य पाना वा ज्योतिषीय दिन मात्र मान्न सकिँदैन। यो त हाम्रो कृषि, मौसम र खानपानलाई एकै ठाउँमा जोड्ने एउटा जीवन्त प्रक्रिया नै हो नि।
एकदम सही भन्नुभयो। तर एउटा कुरा नि, आजभोलि वातानुकूलित सहरी जीवनशैलीमा बाँचिरहेका मानिसहरूको अवस्था त अलि फरक छ नि त।
त्यो त हो।
सिमेन्टका पर्खालभित्र एसी र हिटरले मौसमलाई नियन्त्रण गरेर राख्दा के प्रकृतिका यी सूक्ष्म परिवर्तन र मौसमी चक्रलाई अझै पनि साँच्चै महसुस र उत्सवको रूपमा मनाउन सकिन्छ होला त?
यो साँच्ची नै एउटा गम्भीर र विचारणीय कुरा हो। प्रविधिले सुविधा त पक्कै दियो, तर कतै प्रकृतिको त्यो प्राकृतिक अलार्म घडी नै सुन्न नसक्ने त बनाएन?
हँ, त्यही त।
यो त आफैले आफैलाई सोध्नुपर्ने प्रश्न हो जस्तो लाग्छ मलाई।
एकदमै। यही प्रश्नलाई मनन गर्दै आजको यो गहिरो अध्ययनलाई हामी यहीँ मिट मारौँ। हाम्रा स्रोत सामग्रीहरूको भावलाई समेट्दै भन्नुपर्दा आजलाई यति नै। फेरि अर्को श्रृङ्खलामा नयाँ विषयवस्तुका साथ भेट हुनेछ। नमस्कार, दिन शुभ रहोस्।